नेपालमा पहिलोपटक सम्पन्न भएको फ्रेन्चाइज सो नेपाल आइडलको आज ग्रान्ड फिनाली हुँदैछ। अबको करिब 2-3 घण्टापछि नेपालले पहिलो नेपाल आइडल पाउँदैछ। तर हामीले यो शब्द भनिरहँदा यो नेपाल आइडल पहिलो होइनछ। हिजो मात्र यसको बारेमा जानकारी आएको छ र नेपाल आइडल पनि समस्यामा परेको छ। अहिलेसम्म भनिएअनुसार नेपालको पहिलो आइडल भनिएको थियो। नेपाल आइडललाई जसरी नामकरण गरिएको थियो त्यो नामाङ्कन आफैमा विवादमा परेको छ। विवादमा परेसँगै एपिएन टेलिभिजनले आफ्नो साख जोगाउन र आयोजकले आफ्नो साख जोगाउनका लागि पहिलो नेपाल आइडल बनेका विक्रम राईसँग सम्झौता गरेको सम्झौता पत्र हाम्रो हातमा फेला परेको छ। हिजोको कार्यक्रममा नेपाल आइडलको आयोजकले उनलाई मोटरसाइकल उपहार दिएको थियो। आम मानिसमा कौतूहलता थियो, किन नेपाल आइडलले उनलाई मोटरसाइकल उपहार दियो? यो त उनको मुख बन्द गर्नको लागि गरिएको खुलासा भएको छ। आज हामी त्यसको बारेमा विस्तृत जानकारी दिँदैछौँ। विभिन्न नवप्रवेशीहरूको एउटा सम्भावनाको केन्द्र बनेको थियो नेपाल आइडल र सम्भावनाको केन्द्र पनि बनिसकेको छ। पहिलो नेपालको ग्रान्ड फिनालीको करिब 2-3 घण्टा मात्र नजिक रहिरहँदा हामीले यो सामग्री तपाईमा प्रस्तुत गर्दैछौँ। ग्रान्ड फिनालीको अघिल्लो दिन तपाईँले हेर्नुभएको थियो, एकजना व्यक्तिलाई मोटरसाइकल उपहार दिएको थियो। अझ भनिएको छ उनको कदर स्वरूप त्यो मोटरसाइकल उपहार दिएको भनिएको छ। यदि साँच्चीकै त्यस्तो हुन्थ्यो भने के नेपाल आइडलले योभन्दा अगाडि नै उनलाई उपहार दिन सक्थेन? किन अन्तिम समयमा आएर उनको मुख थुन्नका लागि नेपाल आइडलले यस्तो गर्यो? उसो त नेपाल आइडल आफैमा विवादित रहँदै आएको छ। सर्वप्रथम जजको विषयमा लिएर विभिन्न टीका टिप्पणी भए र प्रश्न चिन्ह उठाइयो। जब उनीहरूले सम्बोधन गरेको नाम नेपाल आइडल, ब्रान्डिङ गरिरहेको नाम अर्कैको परेपछि नेपाल आइडलका आयोजकले तिनलाई उपहार दिएर थुमथुमाउने प्रयास गरेका छन्। नेपाल आइडलले आफ्ना कुरा राख्न र आफू सत्य साबित गर्न अदालतसम्म कुद्नुपर्ने भयो। त्यसबाट पनि थोरै छुटकारा पाएको थियो। तर नेपाल आइडल ग्रान्ड फिनालीको अघिल्लो दिन त्योभन्दा जटिल समस्यामा परेको थियो र बिस्तारै त्यसलाई घुस दिए जसरी मत्थर पारेको छ। त्यो पनि तिमीलाई टेलिभिजनमा देखाइदिन्छु भन्दै। गएको वर्ष माघ 12 गते नेपालगञ्ज अडिसनबाट सुरु भएको पहिलो फ्रेन्चाइज सो नेपाल आइडलको यात्रा आज कतारको सायनामा हुने ग्रान्ड फिनालीले अन्त्य हुँदैछ। फाइनलमा पुगेका तिनैजना प्रतिस्पर्धी बुद्ध लामा, निशान र प्रताप दास खाली हात फर्कने छैनन्, पुरस्कार पाउनेछन्। तर दर्शकका भोटका आधारमा एकजना मात्र नेपाल आइडल घोषणा हुनेछन्। यसका लागि एक हप्तादेखि नै भोटिङ खुला गरिसकिएको छ र आज नेपाली समयअनुसार साँझ 5 बजेसम्म भोटिङको समय तोकिएको छ। कसको सम्भावना बलियो छ त? हामी नेपाल आइडलको त्यो करतुत बाहिर आउनुभन्दा अगाडि यो सामग्री प्रस्तुत गर्दछौँ। कार्यक्रमको अहिलेसम्मको भोटिङ प्याटर्न हेर्दा प्रताप सबैभन्दा बढी 4 पटक डेन्जर जोनमा परेका थिए। निशान 2 पटक र बुद्ध लामा 1 पटक डेन्जर जोनमा परेका छन्। अदालतमा मुद्दा परेका कारण सार्वजनिक भएको मत संख्या अनुसार प्रताप दासले नेपालभित्रबाट सबैभन्दा बढी भोट पाएका थिए। उनलाई विदेशबाट भोट भने कम आएको थियो। यसपटक एक हप्तासँग भोटिङ खुलाइएको र अन्तर्राष्ट्रिय भोटिङमा पनि एक आइडी बराबर 50 भोट गर्न पाइने, पहिले 10 भोट मात्र थियो। उक्त व्यवस्था भए अनुसार भोट संख्या बढ्नु स्वाभाविक नै हो। एकैजनाले धेरै आइडी बनाउने र प्रोक्सी राखेर नेपालबाटै अनलाइन भोटिङ गर्नेहरूको संख्या पनि बढेकाले यसै भन्न सकिने स्थिति छैन। यदि पुरानै प्याटर्न कायम रह्यो भने बुद्धले सबैभन्दा बढी भोट प्राप्त गर्ने देखिन्छ। यो सम्भावना देखेका कारण अरूका फ्यानहरू धेरै सक्रिय हुँदा अरूको भोट बढ्ने सम्भावना पनि हुन सक्छ। उदाहरणका लागि प्रताप दास जब डेन्जर जोनमा पर्थे, अर्को हप्ता उनी सेफ हुन्थे। बुद्धलाई देश र विदेशबाट राम्रो साथ भएकाले उनको भोट संख्यामा पक्कै प्रभाव रहनेछ। निशानका पनि फ्यान प्रशस्तै छन्, उनीहरू सक्रिय भए भने उनको संख्या पनि बढ्न सक्छ। पछिल्लो भोटिङमा नेपालभित्रबाट सबैभन्दा बढी भोट ल्याएका कारण प्रतापलाई पनि कम आँट्न सकिँदैन। जो नेपाल आइडल भए पनि विवाद भने हुने नै छ। फ्रेन्चाइज सो भएको कारण भोट गणना राम्रोसँग हुन्छ भन्नेहरू एकपटक दक्षिण अफ्रिकाको आइडलको इतिहास हेर्दा पनि हुन्छ। दक्षिण अफ्रिकामा आइडलको सिजन भी फिनाली केपटाउनकी सासा ली डेभिस र जेनेसा ह्याट्सम्यान बीच भएको थियो। सासालाई विजेता घोषणा गरेपछि ह्याट्सम्यानमा 3000 फ्यानले होहल्ला मचाए।
त्यसको पत्रिका द टाइम्सले अनुसन्धान गर्यो र विजेता घोषणा भएको 4 दिनपछि 8 मे 2009मा पहिलो पेजमा यो स्क्यान्डल छापियो। यो समाचार छापिएकै दिन स्थानीय आयोजक एमनेस्ट यहाँको एपियान जस्तैले सार्वजनिक विज्ञप्ति निकाल्दै खासमा विजेता जेसन ह्याट्सम्यान भएको घोषणा गर्यो। अलेक्जेन्डर फोर्ब्सले भोट गणना गर्दा 2 लाख भोट गर्न बिर्सेका रहेछन्, जुन भोट ह्याट्सम्यानको पक्षमा आएको थियो। अब के गर्ने? त्यहाँ एउटा प्रश्न उठेको थियो, अब के गर्ने? त्यसपछि मूल लाइसेन्स होल्डर फ्रिम्यान्टल मिडिया र एमनेटले दुवैलाई विजेता घोषणा गरिदियो। पुरस्कार दुवैले बाँडे। विश्वमा एउटै आइडल सोको दुई विजेताको कीर्तिमानी उनीहरूले राखे। यहाँ पनि विवाद कम भएको छैन। अदालतमा मुद्दा पनि पर्यो नो एलिमिनेसन घोषणा हुँदा, तर पछि मुद्दा खारेज भयो। भले मुद्दा नियोजित नौटङ्की हुन सक्ने गाईगुई पनि नसुनिएको होइन। पहिलोपटक नेपाल आइडल नामको सो 2070 सालमै आयोजना भइसकेको र विक्रम राई पहिलो नेपाल आइडल घोषणा भइसकेको भन्ने विवाद भयो। हिजोको कार्यक्रममा एउटा मोटरसाइकल पुरस्कार दिएर एपी1 टिभीले यसलाई सल्टायो। विक्रम राई र एपी1 बीच भएको सहमति पत्र पनि हामीले फेला पारेका छौँ। यो तपाईमाझ प्रस्तुत गर्न चाहन्छौँ। यस एपी1 टेलिभिजनबाट फ्रेन्चाइज सहितको निर्माण तथा प्रसारण भइरहेको नेपाल आइडल कार्यक्रमभन्दा अघि सोही नाममा फ्रेन्चाइज रहित नेपाल आइडल सम्पन्न भई उक्त कार्यक्रमबाट विक्रम राई नेपाल आइडल घोषित हुनुभएको र उहाँको प्रतिभाको सम्मान गर्दै निम्नलिखित बुँदाहरूमा दुवै पक्षले सहमति जनाउँदैछ। यस टेलिभिजनबाट प्रसारण हुने मनोरञ्जनात्मक कार्यक्रममा एउटा अन्तर्वार्ता राखिने तथा प्रसारण गरिनेछ। तपाईले आज ती दृश्यहरू एपी1 टेलिभिजनमा देख्न सक्नुहुन्छ, जहाँ विक्रम राईको बारेमा विस्तृत बताइएको छ। यो पहिलो बुँदामा भएको सहमति अनुसार भएको थियो। दोस्रोमा भनिएको छ, 2074 असोज 1 गतेको सम्मान कार्यक्रमको समाचार अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा प्रकाशन गरिनेछ। अब तपाईले सामान्य आकलन गर्नुहोस्। यसरी एकजना व्यक्तिलाई टेलिभिजनमा देखाइदिन्छौँ, अन्तर्वार्ता गरिदिन्छौँ भनेर नेपाल आइडलले आफ्नो साख जोगाउन खोजेको छ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, यो घुस दिए बराबरको हो कि होइन। अब तेस्रोमा भनिएको छ, 2074 असोज 1 गते रेकर्ड गरिएको सम्मान कार्यक्रमका क्लिपहरू मिति 2074 असोज 5 गतेको नेपाल आइडल कार्यक्रममा प्रसारण गरिनेछ। त्यसैले नेपाल आइडलको ग्रान्ड फिनालीमा पनि तपाईले ती दृश्यहरू देख्न पाउनुहुनेछ, जसले नेपाल आइडलका आयोजकलाई मुख थुन्नका लागि केही बाटो सहज बनाउनेछ। उल्लेखित बुँदाहरूमा दुवै पक्षको सहमति मन्जुर भएको दरखास्त गर्दछौँ। लक्ष्मी प्रसाद पौडेल, प्रबन्ध निर्देशक एपी1 एचडी भनिएको छ। साथै विक्रम राई गायक नेपाल आइडल फ्रेन्चाइज रहित भनिएको छ। यो सामग्री हेरेपछि तपाईको विचारमा के लाग्छ? साँच्चीकै नेपाल आइडलले आफ्नो नाम जुन नेपाल आइडल थियो त्यसलाई बचाउनका लागि विक्रम राईलाई टेलिभिजनमा अन्तर्वार्ता गराइदिने, अन्नपूर्ण पोस्टमा समाचार छापिदिने भनेर उनीसँग सम्झौता गरेको छ। योभन्दा ठुलो करतुत के हुन सक्छ? अहिले त नेपाल आइडलले पहिलो नेपाल आइडल विजेताको मुखमा बुजो हालेको छ। अब ती आयोजकहरू लगायत अन्य कतिको बुजो हाल्नुपर्ने हो र कतिको बुजो हाल्न नेपाल आइडल सक्षम हुने हो त्यो भने हेर्न बाँकी नै छ। यसले के देखाउँछ भने ग्रान्ड फिनालीमा प्रवेश गर्न लागेको कार्यक्रममा केही असर नपरोस् भन्नका लागि नेपाल आइडलले ती विजेतालाई पुरस्कार र ससम्मान गरेको छ। आज ससम्मान पनि कस्तो भन्दा तपाईलाई अन्तर्वार्ता गराइदिन्छौँ, पत्रिकामा समाचार छापिदिन्छौँ भन्ने लगायतका आश्वासनहरू दिएको छ र त्यसलाई पूर्ति पनि गरेको छ। त्यसैले हिजो पनि तपाईले देख्नु भएको थियो, विक्रम राईको बारेमा विभिन्न गुणगान सहितको एउटा डकुमेन्ट्री प्रसारण गरिएको थियो। अब पहिलो नेपाल आइडलका आयोजकको मुखमा बुझो लाउनका लागि कतिवटा डकुमेन्ट्री, कतिवटा अन्तर्वार्ता र कतिवटा फ्रन्ट पेजमा न्युज छाप्नुपर्ने हो, त्यो भने प्रतीक्षाको विषय नै बनेको छ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
Audio Jungle.